हेर्नुहोस्, एकदमै खानालाई स्वादिलो गोलभेडा। यो तरकारी पकाउँदा गोलभेडा आवश्यक नपर्ने र हल्का खट्टापन भएको कुन्द्रुक। अहिले यो चाहिँ साउन भदौतिर तरकारीको सर्टेज भएको बेलामा यसले छाक टार्ने काम गर्छ। एकदमै राम्रो तरकारीको रूपमा लिइन्छ र लहरामा फल्ने यो परवल जस्तै देखिने तर परवल चाहिँ होइन, कुन्द्रुक। यहाँहरू कतिजनाले खानु भएको छ? खाएका साथीहरूले चाहिँ लाइक गर्नुहोला, नखाएका साथीहरूले कमेन्ट गर्नुहोला। यहाँनिर चाहिँ हाम्रो अहिले एउटा रुखमा, तेजपत्ताको रुखमा यति धेरै कुन्द्रुक फलिरहेछ। यसरी लहरामा, हरियो लहरामा चाहिँ जाने यो तरकारी हो। यो हामीले अहिले चाहिँ टिपेका छौँ। लगभग 5 केजी जति आज हामीले यसलाई यहाँ टिपेका छौँ। यसको अचार पनि एकदम राम्रो हुन्छ, तरकारी पनि राम्रो हुन्छ।